मेरो पुर्खाहरू केशु र खेशु दुईजना हुनुहुन्थ्यो। केशु जिजूले ल्याउनु भएको यो हतियार उहाँले नालापानीको युद्धमा प्रयोग गर्नुभएको हतियार हो यो।
1869मा त गाउँ बनेको छ, बसेको छ यो।
ए अँ।
1869मा।
अँ।
1869मा जब यो गाउँ बसालेको छ, त्यो पहिला हाम्रो सन्तान मात्रै थियो यहाँ, त्यो अरू थिएन।
अँ।
फेरि बादमा चाहिँ अब हजुरहरूलाई थाहा छ, लामा चाहियो गुरुङलाई, घ्याब्रिङ चाहियो, झाँक्री चाहियो, दमाई चाहियो, कामी चाहियो, हरेक चिज फेरि बाद फेरि यहाँ जम्मा गरेर फेरि यस्तो भएर बसेको चलन छ।
ए।
यो ठुलो घर यो यहाँ हाम्रो कालिका यहाँ सालमा सालमा दुई पोको खान्छ यहाँ यो कालिका थानमा।
अँ। ए अँ।
यो कालिका थानमा ठुलो दसैँमा एउटा, चैते दसैँमा एउटा। तर चैते दसैँमा फेरि यहाँ बुढाहरूले के गर्यो, कुखुरा मारे पनि हुन्छ भाले भनेर फेरि चाहिँ चैते दसैँमा भाले काट्छ, ठुलो दसैँमा पनि काट्छ।
अँ।
यो ढुङ्गा र त्यो यो ढुङ्गा दाजुभाइ जस्तो थियो, यो डेलको ढुङ्गा र यो ढुङ्गामा मार हान्ने, उहाँमा बोडी पखाल्ने।
अँ।
यस फेरि यहाँ एउटा ढुङ्गो थियो, अब पानी एक पालि पानी आयो भने हिउँदभरि पानी चाहिँ बस्ने।
अँ। ए।
सत थियो, तर पहिला कस्तो थियो कुन्नि त यो बुढाले भन्नुहुन्थ्यो यो सत छ, नै त एक पालि वर्ष भएपछि यहाँ साह्रै गहिरो छैन, यो पानी बस्ने त असम्भव छ।
अँ। अँ। अँ।
त यस्तो छ। फेरि यहाँहरूले अब नयाँ जमाना आयो, रुख ढुङ्गा कोपेर चाहिँ छाउने, फेरि त्यो ढुङ्गा पनि फेरि फालिदियो। त यसको यसरी छ अब। यहाँ हाम्रो दुईवटा बाजे थियो।
हजुर।
त्यो पहिला ब्रिटिससँग चाहिँ लडाइँ हुँदाखेरिमा सुब्बा, काठमाडौँको सुब्बा, त्यो लामो चोरमा, त्यो लामो चोरको नाम पहिला लामो चोर थिएन, त्यो हामी लामाहरू हो।
अँ। अँ।
त्यो दुईवटा भाइलाई चाहिँ उहाँ के अरे वृद्ध बक्सियो, वृद्ध बक्सियो।
अँ।
उनीहरूले चाहिँ भोन परेको कुलो निकाल्यो, उहाँ आबाद गर्नु थाल्यो, नाम राख्यो राम लामो चोर।
ए।
उसको बादमा फेरि अब गुरुङ समाजलाई लेखको पनि थोर चाहियो। त्यो दुइटै भाइ रिखी गऱ्यो यहाँ आउँदो आसपासमा। त यो गाउँको यसको नाम पहिला बिचगन्ने डाँडा थियो, बिचगन्ने डाँडा थियो।
ए अँ।
त उनीहरूले फेरि यहाँ आँटी हाल्ने घर बनायो यहाँ, यो मूल घर हो हाम्रो यो।
ए अँ। ए।
यसको कास्की जिल्लाभरिको मान्छेले चिन्छ यो ठुलो घर भन्यो भने, तर अहिले सबभन्दा सानो छ, तर नाम ठुलो घर छ।
अँ। अँ। अँ।
त योलाई फेरि यहाँ बसेको यहाँ हाम्रो साइला बुवाले घर बनायो, थप्यो। तर फेरि यो तल्लो आँटीदेखि तल्लो भत्काएको छैन, यो लक्षणको घर हो घेराडी भनेर।
अँ। अँ।
त्यो त्यही माथि त्यही बुढो पाएको त्यो बनाएको घरको माथि त्यो फेरि आँटी हाल्यो।
अँ।
त्यो कान्छाको घर, खेसुको घर थियो, केसुको घर यो।
अँ।
त यसको दुइटै सुब्बाको, तर यहाँ अहिले सानोको चाहिँको चाहिँ नाम खासै यो तलासी गर्दाखेरि पाएको छैन।
अँ।
तर दुई ढाल थियो यहाँ, दुईवटा ढाल, दुईवटा तलवार, हरेक चिज दुई दुईवटा चिज थियो, हरेक चिज दुई दुईवटा थियो।
ए अँ।
दुई दुईवटा भए तापनि फेरि बादमा बुढो चाहिँ अलि यो झड्की खालको थियो, अगतिलहरूको सम्पत्ति भनेर एउटा फालिदियो उँधोतिर, यतातिर कता कोही होला।
ए अँ। अँ।
यो एउटा मात्रै छ अझै, यो अपुरो छ, यो सब निकालिदिएको छ।
ए।
र तलवार पनि एउटा चोरी भयो।
ए अँ।
योपालि यहाँ गाउँ गाउँमा यो पुरानो चिजहरू चोरी गर्ने चलन पनि आयो।
अँ।
यो युवकहरूले चोरी गर्यो यसको जोडा। त यसो त्यहाँ फेरि योलाई भित्र यहाँ फेरि भित्र थन्काउने तरिका गरेको छ।
ए।
त यसरी छ अब यसको तरिका।
यो कति वर्ष अगाडिको जस्तो लाग्छ?
यो।
32 सालमा यहाँबाट चोरी भयो मूर्ति है।
ए। खोजी भयो कि भएन?
खोजी पनि गऱ्यो, प्रहरीमा निवेदन दियौँ, खोज तलास पनि गऱ्यो, तर पाउन सकिएन।
ए।
पछि गएर फेरि 32 सालमा मेरो काका ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, अहिले त रिटायर हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ, उहाँ अहिले पोखरा हुनुहुन्छ।
अँ। ए।
उहाँले फेरि यो काठमाडौँबाट बनाएर ल्याउनु भएको कि
ए।
नयाँ मूर्ति स्थापना गरेर 32 सालमा फेरि स्थापना गरेको मन्दिर। गाउँलेको सबैको आस्थाको चाहिँ चिन्हरी किन हटाउने भनेर फेरि हामीले स्थापना गरेर आयौँ कि।
ए।
मेरो नाम यमन गुरुङ है, मेरो नाम यमन गुरुङ।
हजुर।
मेरो पुर्खाहरू केशु र खेशु दुईजना हुनुहुन्थ्यो। केशु जिजूले ल्याउनु भएको यो हतियार उहाँले नालापानीको युद्धमा प्रयोग गर्नुभएको हतियार हो यो।
ए।
धन्यवाद।
नारायण। हे गगम चण्डी देवीहरू, गगम चण्डी देवीहरू, पराशङ्कर भोला, मौजा गाउँका सबै कोटले रक्षा गर्नु होला। विजयपुर गिउजे सानी गाउँ खोला सालाला, बिहानीको सूर्यसँगै हिमाल जलाला, स्वर्गभन्दा प्यारो ठाउँ। 1 2 3। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हे श्री पञ्चमी शिवरात्रि, श्री पञ्चमी शिवरात्रि मेला लाग्ने ठाउँ, संस्कृति र सम्पदालाई सबैले जोगाऊ, मन्त्रमुग्ध बनाउने अग्लो छ पहाड, गाउँकै शोभा बढाउने छादो भान्साहरू, स्वर्गभन्दा प्यारो ठाउँ।
1 2 3।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। हे मोरिया ग्यापु आटे घर, मोरिया ग्यापु आटे घर, बिसाउनाको गाउँ, हात्ती गौडा हिन्दू पाखा विजयपुर गैरे गाउँ, लामा खेत लामा डाँडा कुमेका फल डाँडा, त्यस्ता राम्रा गाउँलाई छाडी जान हुन्न टाढा, स्वर्गभन्दा प्यारो ठाउँ। 1 2 3। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हे कति राम्रा डाँडा काँडा, कति राम्रा डाँडा काँडा पाखा बेसीहरू, देउता भन्छन् स्वर्ग छोडी यही बसौँ बरु, धान मकै कोदो साथै अन्न थरी थरी, तरकारी खेती पनि हुन्छ गाउँभरि, स्वर्गभन्दा प्यारो ठाउँ।
1 2 3।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। नारायण। हे फल फुल जडीबुटी, फल फुल जडीबुटी, कन्द मूल पानी, हावा पानी उस्तै राम्रो हाम्रै गाउँमा छ नि। वन पाखा भैँसी बाख्रा पालन व्यवसाय गर्छन्, गोलभेडाको बिउ बनाई चारैतिर छर्छन्। जता हेऱ्यो उतै राम्रा नवैवटा गाउँ, देवी देवता बासा बस्ने अति दिव्य ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। 1 2 3। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हे सबै मानिस मिलिजुली, सबै मानिस मिलिजुली गाउँको विकास गर्छन्। गाउँमा भएका संस्थाहरू काममा अघि सर्छन्। यातायात र बिजुलीको सुविधा छ गाउँमा, अझै विकास हुँदै जाओस् मौजाको यो ठाउँमा, स्वर्गभन्दा प्यारो ठाउँ।
1 2 3।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ।
हेरिराखौँ जस्तो कति राम्रो मौजा गाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। स्वर्गभन्दा प्यारो ठाउँ, स्वर्गभन्दा प्यारो ठाउँ। नारायण। हे पोखराका दृश्यहरू, पोखराका दृश्यहरू देखिन्छन् झलल, मठ मन्दिर ताल तलैया गण्डकी सलाल, जहाँ पुगे नि नजर।